पछिल्लो समय नेपालमा राजनैतिक दलहरू निकै बाक्लो रूपमा खुलिरहेका छन्। गत भदौको जेनजी आन्दोलनपछि राजनैतिक सिनारियो पनि परिवर्तन भयो र परिवर्तित सिनारियोलाई अगाडि बढाउनका लागि अथवा त्यसको माग पूर्ति गर्नका लागि भनेर नयाँ राजनैतिक दलहरू खुलिरहेको अवस्था छ। एउटा भाष्य नै छ, पुराना राजनैतिक दलहरूले केही गर्न सकेनन्, सुशासनको, समृद्धिको लगायत धेरै मुद्दाहरूमा पुराना राजनैतिक दलहरूले केही काम गर्न सकेनन् भन्ने भाष्य छ। त्यसैका विरुद्ध पनि जेनजी आन्दोलन भयो, त्यो पनि एउटा खालको बुझाइ छ। र जेनजी आन्दोलनका माग पूरा गर्नका लागि अथवा देशलाई समृद्धिको बाटोमा अगाडि लैजानका लागि भन्दै नयाँ राजनैतिक दलहरू खुलिरहेका छन्। तर नयाँ राजनैतिक दलहरू विगतको अभ्यास हेर्ने हो भने तिनले स्थायित्व प्राप्त गर्न सकिरहेको अवस्था छैन। एक हिसाबले भन्ने हो भने आम नागरिकको विश्वास ती राजनैतिक दलहरूले जित्न सकिरहेको देखिँदैन। त्यसैले नयाँ दल खुल्छन् र आफूलाई वैकल्पिक शक्ति भन्दा भन्दै केही समयमा हराएर जाने प्रवृत्ति अथवा त्यो खालको अवस्था हाम्रो देशमा छ। तर नयाँ राजनैतिक दलहरू खुल्ने त्यो प्रचलन अझ बढिरहेको जस्तो देखिन्छ। अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ ठुलो सङ्ख्यामा नयाँ राजनैतिक दलहरू खुलेका छन् र यी राजनैतिक दलहरूमा नितान्त व्यावसायिक क्षेत्रका व्यक्तिहरू अथवा प्रोफेसनल्सहरूको ठुलो उपस्थिति देखिन्छ। यसले राजनीतिलाई कति दिगो बनाउँछ, नयाँ दलहरूले कसरी आम नागरिकको मनोभावनालाई बुझेर अगाडि बढ्न सक्छन्। आजको समय सन्दर्भ कार्यक्रममा हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि नयाँ राजनैतिक दल उज्यालो नेपाल पार्टीसँग आबद्ध हुनुभएको अथवा यो पार्टी खोल्नुभएको एकजना व्यक्ति, धेरै व्यक्ति मिलेर खुलेको पार्टी हो, त्यसैमा सम्मिलित हुनुभएका एकजना व्यक्ति प्राध्यापक डाक्टर, जसले अमेरिकाको एउटा विश्वविद्यालय वेस्टर्न मिसिगन युनिभर्सिटीमा लामो समय प्राध्यापन गर्नुभयो र अहिले पनि स्टिल त्यो युनिभर्सिटीमा हुनुहुन्छ। उहाँ अहिले राजनैतिक दलमा आबद्ध हुनुहुन्छ। विगतमा पहिचानवादी आन्दोलनमा उहाँको सक्रिय सहभागिता अथवा उहाँको नेतृत्व त्यो पनि एउटा चर्चाको विषय बनेको थियो। अहिले पनि उहाँ त्यो आन्दोलनमा अझै पनि हुनुहुन्छ। थप कुरा उहाँले नै भन्नुहुनेछ। प्राध्यापक डाक्टर महेन्द्र सुन्दर लाहोती हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँ प्राध्यापन क्षेत्रको व्यक्ति, अहिले राजनीतिमा अलि अगाडि पनि आउनुभयो अभियानका रूपमा, अहिले चाहिँ खुला राजनीतिमा आउनुभएको छ। राजनीतिमा किन आउनुभयो भन्नुभन्दा अगाडि चाहिँ म सुरुमा नयाँ राजनीतिक पार्टीहरूको यो खुल्ने एउटा ट्रेन्ड छ, यो ट्रेन्डकै पछि लाग्नुभयो है तपाईँहरू?
हामी यो नयाँ राजनीतिक दल बनाउने ट्रेनमा लागेको होइन, यो हाम्रो तयारी चाहिँ हाम्रो आफ्नो चाहिँ तयारी अलिक अगाडिदेखि नै हो। त्यसमा यो जेनजी आन्दोलनपछि चाहिँ अन्य विभिन्न शक्तिहरूले पनि नयाँ राजनीतिक दल बनाउन थाले। कुलमानजीको पनि उज्यालो अभियान बनेर अन्ततोगत 84 अगाडि राजनीतिक दल बनाउने योजना थियो। त्यसले गर्दा यो जेनजी आन्दोलनले चाहिँ यो क्रमलाई चाहिँ अलिक अगाडि चाँडो ल्याइदिएको हो।
पुराना राजनीतिक दलहरूले काम गर्न सकेनन् अथवा उनीहरूले समृद्धिको मुद्दा, सुशासनको मुद्दा, पहिचानकै मुद्दा, यावत मुद्दाहरू सम्बोधन गर्न सकेनन्, त्यो त भाष्य भयो। त्यही निराशामा टेकेर एउटा भावनात्मक प्रतिक्रियाका रूपमा नयाँ दलहरू खुल्ले। त्यसैको एउटा अङ्ग अथवा one of the party Ujyaalo Nepal होइन के हो?
त्यसमा म दुईटा कुरा गर्छु। एउटा चाहिँ पुराना दलहरूले काम मात्र गर्न सकेनन्, बर्बाद पनि गरे, भ्रष्टाचार बढाए होइन, व्यथिति ल्याए, बर्बाद पनि गरे देशलाई होइन, त्यो एउटा पक्ष छ। त्यसपछि अर्को पक्ष चाहिँ अहिलेसम्म आएका तथाकथित वैकल्पिक दलहरूले होइन, तपाईँले भन्नुभएको जस्तै लामो समय टिक्न सकेनन्, समस्यामा आए। हामीले चाहिँ ती वैकल्पिक दल भनिने दलहरूले के के गरे, के के भुल गरे होइन, त्योबाट सिकेर चाहिँ अब कसरी चाहिँ हामीले चाहिँ वैकल्पिक दल निर्माण गर्न खोजेको होइनौँ, हामीले चाहिँ नयाँ मूलधारे दल निर्माण गर्न खोजिरहेछौँ। त्यसले गर्दाखेरि पहिलाको साथीहरूले गर्नुभएको प्रयासको सराहना गर्दै उहाँहरूको भुलबाट सिकेर चाहिँ हामी चाहिँ यो दललाई चाहिँ दिगो रूपमा स्थापना गर्न चाहन्छौँ।
यसभन्दा अगाडि आएका वैकल्पिक दलहरू पनि राजनैतिक पार्टीको झोला बोकेर होइन, उनीहरूसँग सिप, अझ कतिपय व्यक्तिहरू प्राविधिक क्षेत्रका व्यक्तिहरू थिए, त्यो प्रविधि प्राविधिक क्षेत्रको सिप प्रोफेसनल्स थिए। त्यो कुरा उनीहरूले जसरी आफ्नो ड्युटी पहिला निभाएका थिए त्यही ड्युटी त्यसै गरी निभाउने गरी राजनीतिमा आएका थिए। र त्यसमा अर्को पनि कुरा के थियो भने अरूलाई गाली नगर्ने सुसंस्कृत राजनीति पनि थियो, कसैको आलोचना नगर्ने, होइन हामी चाहिँ हाम्रो काम गर्ने हो, समृद्धितिर देशलाई लाने हो भन्थे। उनीहरूसँग पनि टेक्निकल मान्छेहरू, सिपालु मान्छेहरू थिए, तर उनीहरूले त टिकाउन सकेनन्। तपाईँहरू पनि अहिले सिपालु मान्छेहरू जम्मा हुनुभएको छ। सिपालु मान्छेहरूसँग विगतका वैकल्पिक भनिएका र तपाईँहरू मूलधारे बन्न खोजिएका बिचको भिन्नता चाहिँ के हो त?
तपाईँले एकदम ठिक कुरा पोइन्ट गर्नुभयो। त्यसैमा टेकेर हामीले अहिले जस्तो हाम्रो 301 केन्द्रीय समिति बन्नेछ, त्यसमा पहिलोपल्ट 51 जनामा चाहिँ बढी मात्रामा हामीले प्रोफेसनल्सहरू ल्याएका हौँ। अब हामी दोस्रो, तेस्रो, चौथो चरणमा हामी केन्द्रीय समितिहरू विस्तार गर्छौँ, प्रादेशिक समितिहरू गर्छौँ। त्यतिखेर चाहिँ हामीले केही प्रोफेसनल्स पनि ल्याउँला, तर हामी बढी मात्रामा चाहिँ पोलिटिकल निष्ठावान पोलिटिसियन्सहरू जो जिल्लामा काम गरेका थिए, जो केन्द्रमा काम गरेका थिए, जो विभिन्न दलहरूमा लाग्नु भएको थियो, त्यस्ता निष्ठावान पोलिटिसियन्सहरूलाई पनि हाम्रो ल्याउने प्रयास हुनेछ, हामी ल्याउनेछौँ। त्यसले गर्दा अहिले चाहिँ त्यो ब्यालेन्स हुनेछ। पहिला चाहिँ पोलिटिकल पार्टिजहरू खालि अब पेसागत पेसेवर पोलिटिसियन्सहरूले बिगारे भन्ने एउटा भाष्य छ, त्यसमा केही सत्यता छ। त्यसलाई ब्यालेन्स गर्नुको लागि हामीलाई प्रोफेसनल्सहरू पनि चाहिन्छ। तर प्रोफेसनल्स मात्र भयो भने प्रोफेसनल त आफ्नो प्रोफेसनको एक्सपर्टहरू हुन्, पोलिटिक्सको त होइनन्। त्यसले गर्दा त्यो कम्बिनेसन चाहियो, ब्यालेन्स चाहियो भनेर अब हामी दोस्रो तेस्रो चरणमा चाहिँ पोलिटिसियन्सहरूलाई पनि खोजिरहेको छौँ र उहाँहरूलाई पनि रिक्रुट गर्छौँ। विभिन्न दलहरूसँग, विभिन्न दलमा रहनुभएका पोलिटिसियन्सहरूसँग, स्वतन्त्र पोलिटिसियनहरूसँग हाम्रो चाहिँ वार्ताहरू भइरहेको छ।
जस्तो तपाईँकै हकमा रिसर्च गर्ने, त्यसको फाइन्डिङ्सहरू सिफारिस गर्ने, त्यो नीति निर्माण तहमै किन नहोस् अथवा प्राध्यापन क्षेत्रमा त काम त यो अलमोस्ट यही हुने हो, यसरी काम गर्नुपर्छ भनेर तरिका मात्रै दिने हो। त्यसलाई अप्लाई गर्ने भनेको राजनीतिक नेतृत्व हो, जसले चाहिँ त्यो काम तपाईँले दिएको तरिका अप्लाई गर्नका लागि उसले सधैँ सिधा बाटो हिँड्दैन, कहीँ न कहीँ खुरापाती पनि हुन्छ, किनभने त्यहाँ सङ्गठन बनाउनुपर्छ अनि नेतृत्वको होड पनि हुन्छ। तपाईँ अहिले प्रोफेसनल्सहरूसँग त नेतृत्वको होड हुँदैन, किनभने अराएको अथवा सम्भावित कुराहरू जे छन् तोकिएका अलरेडी भइरहेका फ्रेमभित्र बसेर अथवा नयाँ फ्रेमहरू फाइन्ड आउट गरेर गर्ने हो। सङ्गठन बनाउने काम, खुरापाती गर्ने काम त्यो अलिक फरक धारको पर्यो। तपाईँहरूले अब फेरि अहिले तपाईँले जोड्नुभयो हामी पोलिटिसियनहरूलाई पनि लिएर आउँछौँ भन्नुभएको छ, अब फेरि तपाईँहरू निष्ठावानहरू जम्मा भएर फेरि खुरापातीहरूलाई जोड्ने।
मैले अघि पनि भने हामी निष्ठावान पोलिटिसियन्सहरू जो चाहिँ सफा छन्, वर्षौँ काम गरे र अझै पनि सफा उहाँको छवि छ, त्यस्ता मान्छेहरूलाई ल्याउने। अनि अर्को चाहिँ पक्ष चाहिँ के हो भने इभन प्रोफेसन्सहरूमा पनि अर्कै किसिमको होला, तर केही न केही पोलिटिक्स हुन्छ। किनभने जहाँ मान्छे हुन्छ, जहाँ कम्पिटिसन हुन्छ होइन, त्यहाँ एक किसिमको पोलिटिक्स त हुन्छ। त्यो खुरापाती पोलिटिक्स होला नहोला, अब कुनै कुनै लेभलमा त खुरापाती पोलिटिक्स पनि होला होइन। त्यसले गर्दा हामी चाहिँ अब त्यो पोलिटिक्सको बारे केही ज्ञान पनि छौँ, ज्ञानी पनि छौँ, तर निश्चित तपाईँले भन्नुभएको जस्तो त्यो खुरापाती पोलिटिक्स चाहिँ नगर्ने भन्ने मान्छेहरूलाई चाहिँ हामी जम्मा गर्न खोजिरहेका छौँ।
एउटा युनिभर्सल वर्ड छ कि dirty game, politics is dirty game. यो चाहिँ युनिभर्सल वर्ड हुनुको अर्थ चाहिँ यो युनिभर्समा सबैले यस्तै ठान्छन् भने त हो नि होइन? तपाईँहरूले पनि त्यो ठान्नुहुन्छ होला, तपाईँले पनि व्यक्तिगत रूपमा त्यो ठान्नुहुन्छ होला।
त्यसमा दुईवटा पक्ष छ। एउटा पोलिटिक्स बेगर समाजमा कुनै पनि रूपान्तरण हुँदैन होइन।
त्यसो भए डर्टी गेम बेगर पनि रूपान्तरण हुँदैन हो।
सुन्नुहोस् न, पोलिटिक्स बेगर कुनै रूपान्तरण पनि हुँदैन र कुनै कुनै देशमा कुनै कुनै परिवेशमा पोलिटिक्स एकदम डर्टी बनाइएको पनि हुन्छ। जस्तो अमेरिकामा 50-60को दशकमा पोलिटिक्सलाई एकदम डर्टी गेम भनेर हेरिन्थ्यो होइन, तर अहिले त त्यसको दाँजोमा त धेरै सफा भएको छ। अहिले पनि केही त्यहाँ खुरापाती होला आदि इत्यादि होला, तर 50-60को दशकमा चाहिँ मान्छे किन्ने ऊ गर्ने आदि इत्यादि त्यहाँ पनि चल्थ्यो। तर त्यो एउटा फेज थियो, त्यसपछि त्यो अघि बढ्यो। अब हामी पनि पूर्ण रूपले 100% सफा हुन्छ त्यो हामी ग्यारेन्टी लिन सक्दैनौँ, तर अहिले भएको पोलिटिक्सको जुन खुराफाती पोलिटिक्स छ, भ्रष्टाचारमा अडेको पोलिटिक्स छ, त्योभन्दा माथि उठ्न सकिन्छ, त्योभन्दा सुधार गर्न सकिन्छ र त्यो गर्नु जरुरत छ, गर्न सकिन्छ पनि।
तपाईँको एकातिर एकाडेमिक कुरा भयो, त्योसँग निष्ठा इथिक्स जोडिन्छ होइन? त्यसको इथिक्स र पोलिटिकल इथिक्समा चाहिँ भिन्नता छ, फार भिन्नता छ यो दुईटा चिज। यसलाई चाहिँ सन्तुलित बनाउनका लागि कहीँ न कहीँ आफै पनि म अब गिर्दैछु अथवा म मेरो इथिक्सबाट अथवा मेरो आत्मसम्मान हो, जुन आत्मसम्मान छ त्योबाट तल झर्नु छ अथवा झर्न म तयार छु भने जस्तो केही गर्नुपर्छ कि पर्दैन?
मेरो विचारमा पर्दैन, मेरो विचारमा पर्दैन।
मोरल्ली कुरा गर्दाखेरि।
खालि एउटा कन्टेक्स्ट चाहिँ अलिक फरक पारिदिनुपर्छ। हामीले सबै कुरा ट्रान्सप्यारेन्ट गर्न थाल्यौँ, सबै कुरा छलफलबाट अगाडि बढ्न थाल्यौँ भने खुराफाती कतिखेर चल्छ? जब मान्छेले कुरा लुकाउँछ, जब पछाडि पछाडि षड्यन्त्र गर्छन् आदि इत्यादि होइन। त्यो प्रक्रियालाई चाहिँ अलिक लोकतान्त्रिकरण गर्नुपर्छ। ओपनली डिस्कस गर्ने, सबै कुरोको सुन्ने, सबै कुरा ट्रान्सप्यारेन्ट, सकेसम्म ट्रान्सप्यारेन्ट राख्ने। त्यसो गर्दाखेरि खुराफाती तत्त्वहरू चाहिँ पछि पर्न थाल्छन्, किन देखिने भयो नि त। मान्छेले फटाइ पर्दा पछाडि बसेर गर्छ, सार्वजनिक रूपले उसले फटाइ गर्दैन। त्यसले गर्दा चाहिँ सबै कुरालाई सकेसम्म बढी जति सक्दो ट्रान्सप्यारेन्ट बनाइदिने होइन, छलफलमा ल्याउने। त्यसले गर्दा चाहिँ अब खुराफाती कम्प्लिटली सिद्धिन्छ त्यो भन्न सकिन्न, तर कम चाहिँ बनाउन सकिन्छ।
हजुर, र यसैसँग जोडिएको अर्को एउटा सानो प्रसङ्ग पनि जोडिहालेँ। तपाईँहरूले सुरु गरेको पार्टीमा ब्युरोक्राट्सहरू पनि जोडिएका छन्। अध्यक्ष नै अहिले त ब्युरोक्रेसीबाटै आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यो बाहेक तपाईँहरूले अब फेरि खुला राजनीतिमा भएका व्यक्तिहरूलाई पनि समेट्ने तयारी गर्दै हुनुहुन्छ। यी दुइटै क्षेत्रमा नभएका व्यक्तिहरू पनि आफ्नो क्षेत्रमा अब्बल भएका भनौँ न इन्टरप्रेनरहरू पनि छन् तपाईँहरूको पार्टीमा, त्यस्ता व्यक्तिहरू छन्। तर यो ब्युरोक्राट्सहरूलाई चाहिँ कसैले के भन्छन् भने कसै कसैले, यो चाहिँ मेरो कुरा होइन, उद्धरण गरिएको भन्ने ठानौँ, उनीहरू चाहिँ एकदमै लुप्त रूपमा अथवा अरूले थाहा नपाउने गरी एकदम गजबसँग करप्सन गर्न सक्छन्, इन्ट्रोभर्स पनि हुन्छन्, गजबसँग करप्सन गर्न सक्छन्। र पोलिटिसियनहरू सामान्य खालको अनियमितता गरे भने पनि उनीहरू खुला किताब जस्तै हुन्, मान्छेले जसले पनि पढ्न सक्छन्। त्यसैले उनीहरूको भ्रष्टाचार लुक्दैन पोलिटिसियनहरूको, जसले लामो समयदेखि राजनीति गरिरहेछन्। ब्युरोक्राट्सहरू मजाले सबैले छक्याएर भ्रष्टाचार गर्न सक्छन् भन्छन् मान्छेहरू, होइन? यो दुईटा चिजको पनि तपाईँहरूलाई यिनीहरूलाई कम्बाइन गरेर लैजानु गाह्रो होला।
त्यसमा नि यो बढी जेनरलाइज पनि गर्नु हुँदैन। तपाईँले भन्नुभएको भ्रष्टाचार के अरे कर्मचारीहरू चाहिँ त्यो रेगुलरली नदेखिने गरी भ्रष्टाचार गर्ने नेपालमा धेरै छन् होइन, मिलाएर भ्रष्टाचार गर्ने, सेटिङमा भ्रष्टाचार गर्ने धेरै छन्। तर हाम्रो जो अध्यक्ष अनुप उपाध्यायजी हुनुहुन्छ, उहाँ एकदम निष्ठावान कर्मचारी हुनुहुन्छ।
मैले व्यक्ति तोकेको होइन,
होइन, मैले भनेको अपवाद पनि छन् है कर्मचारीमा, 100% त्यस्ता भ्रष्ट कर्मचारीहरू छैनन्, थोरै होलान् कि निष्ठावान कर्मचारीहरू पनि छन्। हामीले चाहिँ त्यस्ता मान्छेलाई चिन्न सक्नु पर्यो, त्यस्ता मान्छेलाई बढुवा गर्न सक्नु पर्यो, त्यस्ता मान्छेलाई प्रमोट गर्न सक्नु पर्यो। किन कर्मचारी तन्त्र संसारभरि छ होइन। अब कुनै कर्मचारी तन्त्र एकदम भ्रष्ट छ अरू देशमा पनि, कुनै कर्मचारी तन्त्रमा भ्रष्टाचार एकदम न्यून छ। अनि हामीले चाहिँ गर्नुपर्ने के चाहिँ कसरी चाहिँ कर्मचारीलाई भ्रष्टाचारबाट बाहिर ल्याउने होइन, उनीहरू भ्रष्टाचार गर्न नसक्ने। अनि अहिलेको सन्दर्भमा मान्छेहरू बढी भ्रष्टाचार, कर्मचारीहरू बढी भ्रष्टाचारी छन् भने भ्रष्टाचार नगर्ने कर्मचारीहरू पनि छन्, उनीहरूलाई चिन्न सक्नु पर्यो, उनीहरूलाई बढुवा गर्नु पर्यो, उनीहरूलाई के अरे प्रमोसन गर्नु सक्नु पर्यो, त्यसरी चाहिँ जानुपर्छ।
सबै एकदमै सफा शुद्ध मान्छेहरू जोड्नुभयो भने, हुन त मैले यो प्रसङ्गमा अन्तिम जिज्ञासा भनेको थिएँ, तर मलाई थोरै थप्नै मन लाग्यो। त्यस्ता मान्छेहरू एकदमै सफा शुद्ध मान्छेहरू जोड्नुभयो भने पार्टी कसरी बन्छ? पार्टी बन्नलाई त पैसा चाहिन्छ, पैसा यत्तिकै आउँदैन रे। भनेपछि सबै शुद्ध मान्छेहरू जोडेर कसरी पार्टी बनाउन सक्नुहुन्छ?
पैसाकै कुरो अनुसार होइन, अब यो शुद्धताको भनेको पनि नि अब कस्तो हुन्छ भने कहिले कहिले चाहिँ अब त्यसलाई कसरी डिफाइन गर्ने भनेर होइन, अब अरूले गरेको भ्रष्टाचारी, अरूले गरेको फटाइ जान्नुपर्छ, आफूले गर्नु हुँदैन। अरूले गरेको फटाइ जान्नुको लागि त केही बाटो त हुनु पऱ्यो नि त, त्यो स्मार्ट त हुनु पऱ्यो नि त होइन, जोगिनु पनि पऱ्यो नि त। एउटा पक्ष त्यो छ, त्यस्तो मान्छे पनि चाहिन्छ होइन। अनि अर्को पक्ष चाहिँ अब पैसाकै सवालमा भ्रष्टाचार गरेकै मान्छेहरू उठाउनुपर्छ भन्ने होइन। अहिलेको जमानामा क्राउड फन्डिङ हुन्छ, विभिन्न तरिकाबाट हुन्छ, त्योबाट पनि उठाउन सकिन्छ होइन। त्यसले गर्दाखेरि विभिन्न माध्यमहरू छन्। अहिले विभिन्न कारणले गर्दा हामीसँग विभिन्न उपायहरू उपलब्ध छन्।
पैसा भएपछि टिकट पाइन्छ भन्ने यो खालको भाष्य छ नि राजनैतिक दलहरूमा नेपालमा। अझ कतिपय मान्छेले समानुपातिक प्रणालीलाई बदनाम गर्नु पनि यो कुरा निकाले, प्रत्यक्षतर्फको टिकट पाउने सन्दर्भमा पनि पैसा फलानुसँग छ उसले टिकट पाउँछ भन्ने खालले पुराना दलहरूमा त्यो थियो। तपाईँहरू त्यस्ता आरोपहरूबाट मुक्त हुन सक्ने कन्फिडेन्समा हुनुहुन्छ होइन?
हामी छौँ, किनभने हामीले चाहिँ नि अब जस्तो पहिलोपल्ट पछि पछि चाहिँ लोकल कार्यकर्ताले नै उम्मेदवारहरू छान्नुहुनेछ। यसपालि चाहिँ हाम्रो सङ्गठन निर्माण भइ नसकेको हुनाले हामी चाहिँ एउटा विभिन्न क्यान्डिडेटहरूको सेलेक्ट गर्दैछौँ र उहाँहरूको एउटा कार्यविधि अनुसार, त्यो मापदण्ड अनुसार हामी उहाँहरूलाई सेलेक्ट गर्छौँ होइन। त्यो मापदण्डमा अरू विभिन्न कुराहरू छन्। एउटा कुरो चाहिँ प्रष्ट रूपले अब सफा छवि भएको पनि हुनुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि त्यस्ता क्यान्डिडेटहरू पाइन्छन्, हामी खोज्दैछौँ।
अच्छा, प्रसङ्ग थोरै अगाडि बढाउँ। तपाईँ पहिचानवादी आन्दोलनबाट नेपालको पोलिटिक्समा चिनिनु भएको हो, तपाईँको आफ्नो एउटा प्रोफेसनल क्षेत्र थियो, अहिले पनि छ त्यो, तर नेपालमा केही समय अगाडि पूर्वी पहाडतिर अझ सबैभन्दा बढी यसको आन्दोलन भयो, तपाईँहरूले चर्काउनु भयो पनि, तराईमा पनि भयो पूर्वी त। कोशी प्रदेश नामाकरणमा विरोध थियो, त्यो मुद्दालाई थाती राखेर उज्यालो नेपाल पार्टीमा जोडिनु भयो कि त्यो मुद्दा सँगै बोकेर उज्यालो नेपाल पार्टीमा जोडिनु भयो कि के हुन्छ अब त्यो मुद्दा?
हामीले त्यो मुद्दा थाती राखेको छैनौँ, किनभने पहिचानको मुद्दा कुनै पनि देशमा कुनै पनि समाजमा समस्या छ भने त्यसलाई सम्बोधन गर्नै पर्छ। त्यो आज वा भोलि हामीले उठाएनौँ भने अर्कोले उठाइदिन्छ समस्या छ भने, होइन। त्यसले गर्दा हामीले थाती राखेको होइनौँ। त्यो मुद्दालाई सम्बोधन गरिनुपर्छ, जनताको आवाज सुनिनुपर्छ, होइन, स्थानीय जनताको। त्यसले गर्दा त्यस्ता पहिचानको हाम्रो भनाइ के छ भने सबै नेपालीको पहिचानको सम्मान हुनु पर्यो, सम्बोधन हुनु पर्यो, एउटा ग्रुपको मात्र होइन। सबै नेपालीको पहिचानको सम्मान गर्दा के देशलाई के बिग्रिन्छ? पहिचान त संस्कृति हो, होइन, आफ्नो वर्ल्ड भ्युजहरू हो, त्यो त देशको सम्पत्ति हो नि त। त्यसलाई हामी सकारात्मक रूपले हेऱ्यौँ भने चाहिँ त्यो देशको स्रोत साधन सम्पत्ति हो। त्यसले गर्दा सबै नेपालीको पहिचान चाहिँ सम्बोधन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँहरूको मोटामोटी मैले भिजन र कार्ययोजना भनौँ न, त्यो हेर्दाखेरि चाहिँ उज्यालो नेपाल पार्टीको पहिचानको मुद्दालाई त्यति धेरै जोड दिइएको पाइएन। यहाँनिर छ समृद्धिको कुरा छ, सुशासनको कुरा छ, देश विकासको कुरा छ, त्यो बाहेक अरू लैङ्गिक समानताका कुराहरू, यस्ता विभिन्न विषयहरूमा जोड दिइएको छ। त्यसमा ठ्याक्कै तपाईँहरूले जसरी आन्दोलन गर्नुभएको थियो त्यो पहिचान भूगोलसँग पनि जोडिएको थियो, तपाईँहरूको विगतको आन्दोलन त्यो जात जातिसँग पनि जोडिएको थियो, त्यो संस्कृतिसँग पनि जोडिएको थियो। तर उज्यालो नेपाल पार्टीको जुन भिजन छ त्यसमा चाहिँ ठ्याक्कै भूगोलको पहिचान, जात जातिको पहिचान, संस्कृतिको पहिचान अलि बढी स्पेस नदिएको हो कि अथवा स्पेसै नदिएको हो कि त्यस्तो लाग्यो। त्यो फेरि मेरो ओभरअल अब्जर्भेसन हो।
त्यसमा त्यो अस्ति जुन चाहिँ घोषणा सभामा निस्केको डकुमेन्टको आधारमा केही मात्रामा त्यो भन्न सकिन्छ, तर हामीले सुशासन, समृद्ध र सामाजिक न्याय भन्नाले सामाजिक न्याय वर्गीय रूपले सामाजिक न्याय, सामाजिक न्याय जात जातिको हिसाबले सामाजिक न्याय, सामाजिक न्याय पहिचानको रूपले सामाजिक न्याय भनेर हामीले चाहिँ त्यसरी चाहिँ परिभाषा गरेको छौँ। र अस्ति त्यो रिलिज भएको डकुमेन्ट चाहिँ छोटो भर्सन हो, हामीसँग 25-30 वर्ष जम्मा लगभग 30 पेजको लामो डकुमेन्ट छ, होइन, जो चाहिँ हामीले अहिले सार्वजनिक गरेका छैनौँ। त्यो डकुमेन्टमा प्रष्टसित यो दार्शनिक वैचारिक मान्यता भनेको समावेशी लोकतन्त्र एक, दुई चाहिँ बहुसंस्कृतिकतावाद र राष्ट्रिय एकता भनेर प्रष्ट रूपले हामीले राखेका छौँ, होइन, र त्यसको व्याख्या पनि गरिएको छ। त्यो कुरोमा चाहिँ सबैको पहिचान अट्छ, जस्तो जसलाई स्वायत्त चाहिन्छ उसलाई स्वायत्तता, समानुपातिक समावेशिता, धर्मनिरपेक्ष राज्य, सङ्घीयता आदि इत्यादि सबै अटेका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो अहिले चाहिँ हाम्रो जुन चाहिँ यो टार्गेट घोषणापत्र अस्ति निकालेको त्यो निर्वाचनलाई टार्गेट गरेर पनि निकालिएको हो, होइन। अर्को फेरि त्यसको अलिक विस्तारित रूप पनि आउनेछ। तर अहिले चाहिँ हामी चाहिँ अहिलेको यो जेनजी आन्दोलन पश्चातको पृष्ठभूमिमा चाहिँ अहिले सुशासनको मुद्दा र समृद्धिको मुद्दा चाहिँ बढी हट भएको हुनाले चाहिँ त्यसमै हानौँ भनेर हामी एउटा रणनीतिक रूपले सुशासन, समृद्धि र सामाजिक न्याय भनेको छौँ र बढी चाहिँ सुशासन र समृद्धिको कुरा उठाएको छौँ, किनभने यो दुईटै समस्याले सबै नेपालीलाई छोएको छ, होइन। देशमा व्यथिति छ, विधिको शासन छैन, जताततै भ्रष्टाचार छ, देश अब हामी जस्तै लगभग उही लेभलमा भएको इकोनोमिक डेभलपमेन्टमा भएको देश साउथ कोरियाहरू कहाँ पुगिसके, हामी अहिले उनीहरूभन्दा धेरै तल छौँ। त्यसले गर्दाखेरि यो कुरोले चाहिँ सबै नेपालीलाई छोएको छ। त्यसले गर्दा इमिडिएटली र यो जेनजी आन्दोलनको कन्सर्न पनि त्यही थियो। त्यसले गर्दा अहिलेको यो आगामी निर्वाचनमा त यो कुरोलाई विशेष मुद्दा चाहिँ बनाउनुपर्छ भनेर हामीले बढी फोकस चाहिँ यसमा गरेका हौँ निश्चित रूपले।
अहिले तपाईँहरूले जे जे मुद्दा उठाउनु भएको छ, सुशासनको कुरा, समृद्धिको कुरा, विकास, सामाजिक न्याय, यो नयाँ नारा हो
र सामाजिक न्याय यो चाहिँ हाम्रो नारा भनौँ न एक प्रकारले।
तपाईँहरूको लागि नयाँ भयो, नेपालको लागि, राजनीतिक दलहरूको लागि यो नयाँ चिज हो।
हजुर, राजनीतिक दलहरूको चाहिँ त्यो नारा चाहिँ लाउने काम चाहिँ बिगार्ने होइन। त्यसले गर्दाखेरि अब सुशासन त कसले भन्दैन, समृद्धि कसले भन्दैन, सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु भनेको त हामीले 20-30 वर्ष भइसक्यो होइन, तर गरेनन्। अब फरक चाहिँ हामीमा के छ भने हामीमा डेलिभर गर्ने मान्छेहरू छन् होइन। जस्तो अब कुलमान घिसिङकै भनौँ, कुलमान घिसिङ चाहिँ अहिले पार्टीमा आइसक्नु भएको छैन, तर हामीले उहाँसँगै मिलेर यो पार्टी घोषणा गरेका हौँ। हामीले उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि प्रोजेक्ट गर्छौँ होइन। उहाँ जब यो खुलस्त रूपले पार्टीमा आउनुहुनेछ, उहाँले चाहिँ डेलिभर गरेर देखाउनु भएको छ होइन। 18 घन्टे लोड सेडिङ त सबैलाई थाहा छ। त्योभन्दा अगाडि चिलिमेमा उहाँले लोकल स्थानीय मान्छेलाई सेयर दिएर देखाउनु भएको छ, नयाँ तरिकाहरू, इनोभेटिभ तरिकाले सबैलाई समृद्धि बाँड्न सकिने रहेछ नि त होइन भन्ने तरिकाहरू देखाउनु भएको छ। उहाँ पछिल्लो समयमा एमडी हुँदाखेरि चाहिँ यो के अरे बिजुलीकरण गाउँ गाउँमा पुर्याएर झन्डै 100% बिजुलीकरण गर्नुभएको छ र थोरै युनिट खपत गर्नेलाई अति सस्तोमा बिजुलीहरू उपलब्ध भएका छ। उनीहरूले गर्न सकिन्छ, गर्न नसकिने होइन होइन, तर डिटर्मिन मान्छेहरू आउनु पर्यो, आइडिया भएको मान्छेहरू। म त आइडियाको पनि धेरै समस्या देख्दिनँ क्या, किनभने आइडियामा त संसारमा त देखिएको छ नि त। जस्तो म अन्तर्राष्ट्रिय विकास पढाउँछु, मेरो एउटा प्राध्यापनको क्षेत्र, अब थाहा छ नि त संसारमा कुन देशले के गरेर कसरी परिवर्तन गरे भन्ने कुरोहरू होइन, विभिन्न सेक्टरमा। त्यो कुरोलाई चाहिँ यहाँ लागू गर्नको लागि डिटर्मिनेसन हुनु पऱ्यो, रेजिस्टेन्स आउँछ होइन। पहिला त्यहाँ भ्रष्टाचार गर्ने मान्छेले छेक्न खोज्छन्, रोक्न खोज्छन्, त्यसको लागि लड्नु तयार हुनु पऱ्यो, तर आइडिया त छ नि त। त्यसले गर्दा अहिले चाहिने चाहिँ डिटर्मिन मान्छेहरूको पनि एउटा खाँचो हो, क्षमता पनि हुनु पऱ्यो। त्यसपछि चाहिँ त्यो मान्छे चाहिँ आफ्नो एजेन्डा लागू गर्नको लागि चाहिँ लड्नु सक्नु पऱ्यो। जस्तो कुलमानजीलाई पनि त्यो युनियनहरूले आदि इत्यादिहरूले त रोकेका हुन्, छेकेका हुन्, दुःख दिएका हुन् नि त, तर उहाँ एउटा निरन्तर लडिरहनु भयो होइन। ल लडिरहँदाखेरि सकिँदो रहेछ। अब
तर म यहाँनिर थोरै पज मात्रै गरेको, त्यो काम गर्नलाई काम गर्न सक्ने मान्छेले अथवा चाहने मान्छेले, डिटर्माइन भएको मान्छेले त एउटा पदमा त्यो पनि ब्युरोक्रेसीको अथवा ब्युरोक्राट्स भएर पनि काम गर्न सक्दो रहेछ होइन। एउटा सामान्य कुर्सीमै बसेर सबै गर्न सक्दो रहेछ। तपाईँहरूले भनेको जस्तो यो देशले भोगेको जस्तो कुलमान घिसिङले यो बिचमा के गरेर देखाउनु भयो, त्यो गर्नलाई त उहाँ राजनीतिक दलको नेता पनि हुनु परेन, प्रधानमन्त्री पनि हुनु परेन, इभन ऊर्जा मन्त्री पनि हुनु परेन, पहिले गरिसक्नुभयो। तपाईँहरू सबै अब यति उहाँले गर्नुभयो अथवा तपाईँसँग एउटा एक्सपर्टिज छ, अरू कसै व्यक्तिहरूसँग छ, विभिन्न थरी एक्सपर्टिज छ, त्यसलाई चाहिँ ल्याएर एउटा अफिस बनाएर पार्टीको नाम दिएर त्यसरी गर्दाखेरि मात्रै गजब ठाउँमा पुगिन्छ। त्यो हो।
जस्तो देशको लागि जस्तो कुलमानजीले त एउटा प्राधिकरणमा गएर बिजुली सेक्टरमा गर्नुभयो होइन। अब उहाँलाई हामीले प्रधानमन्त्री बनायौँ भने त सबै सेक्टरलाई छुन्छ नि त, र हामी विभिन्न अरू मन्त्रालय अरू एक्सपर्टहरू ल्याउने छौँ होइन। त्यसले गर्दा उहाँले एउटा सक्षम मान्छेले प्राधिकरणमा ल्याएर बिजुली सेक्टरमा परिवर्तन ल्याउनु भयो। अब त्यो व्यक्तिलाई हामी प्रधानमन्त्री बनाउँ, अन्य कति सेक्टरलाई हामी परिवर्तन गर्न सक्छौँ। त्यसरी हो नि देश विकास गर्ने। त्यसले त्यतिखेर पनि हामीले के गर्छौँ भने कुलमानजी प्रधानमन्त्री बन्नु होला, तर अरू विभिन्न सेक्टरमा अब राष्ट्र ब्याङ्कमा कसलाई ल्याउने सक्षम मान्छेलाई, नेपाल आयल निगममा कसलाई ल्याउने अर्को सक्षम मान्छेलाई होइन, यो के अरे नेप्सेमा कसलाई ल्याउने एउटा सक्षम मान्छेलाई। हामीले जताततै सक्षम मान्छेलाई ल्यायौँ भने उनीहरूले आफ्नो सेक्टरमा रूपान्तरण गर्छन्, अनि देश त सबैतिर त्यसरी रूपान्तरण, अनि देश त्यसरी विकास हुने हो नि त। त्यसले गर्दाखेरि अब त्यस्तो गर्न सक्ने अहिलेको कुनै पनि प्रधानमन्त्रीहरूले त सक्षम मान्छेहरूलाई ल्याएको छैनन्, पैसाको डिल गरेर ल्याउँछन् नि विभिन्न ठाउँमा। अब हामी प्रधानमन्त्री त्यस्तो व्यक्तिलाई बनाउँ जसले त्यो डिल गर्दैन, जसले सक्षम मान्छेलाई छानेर चाहिँ आफ्नो सेक्टरमा अपोइन्टमेन्ट दिन्छ, उहाँहरूलाई काम गर्ने अनुमति दिन्छ, अटोनोमी दिन्छ, स्वायत्त दिन्छ र ती मान्छेहरूले डेलिभर गर्छन्। त्यसले गर्दा नेपाललाई विकास गर्न साह्रै गाह्रो पनि छैन। यसरी चाहिँ देश विकास हुन्छ।
म यसमा अघि तपाईँले अघि एउटा सानो कुरा जोड्नु भएको थियो, राम्रा मान्छेहरूलाई चाहिँ हाम्रो पार्टीमा लिएर आउँछौँ, त्यो ब्युरोक्रेसीको होस् अथवा राजनैतिक दलको होस् भन्नुभएको थियो। र अहिले तपाईँले सक्षम मान्छेहरू विगतमा ल्याउन सकिएन भन्ने त हो नि यसको थिम होइन। युनिभर्सिटीमा आउने हाम्रोमा त अझ उपकुलपति हुने चलन छ, भाइस चान्सलर एउटा मात्रै युनिभर्सिटीले सम्भवतः कुलपति पाएको छ, अरू धेरैजसो उपकुलपति, बाँकी प्रधानमन्त्री अथवा मुख्यमन्त्री कुलपति हुने चलन छ। त्यहाँ प्राध्यापक डाक्टरहरू नै आउँछन्। प्राध्यापक डाक्टर भन्नासाथ उनीहरू चाहिँ राम्रो रिसर्चर हो भनेर हामी बुझ्छौँ नि त। उपकुलपति प्राध्यापक डाक्टर नै आउँछ। त्यहाँ राजनीतिक पावर भए पनि, उसले पैसाको बिटो बुझाए पनि अथवा नबुझाए पनि, खिचातानी भए पनि। अरू धेरै क्षेत्रहरूमा त्यसै गरी उसको योग्यता, बेसिक योग्यता पुगेको मान्छे आउँछ नि होइन। बेसिक योग्यता पुगेको छ, ऊ मान्छे त्यो ठाउँमा आएको छ, तर हामी उसको योग्यतामाथि राजनीतिकरण गरिदिन्छौँ, यो चाहिँ फलाना नेताले लिएर आयो भनेर हामी गर्छौँ, उसको व्यवहार पनि सम्भवतः त्यस्तै हुन्छ र पनि हामी गर्छौँ होला। तपाईँहरूले पनि उपकुलपति बनाउनु पर्यो भने, तपाईँहरू पावरमा आउनुभयो भने, रुलिङ पार्टी हुनुभयो भने त्यहाँ पनि प्राध्यापक डाक्टर नै लिएर आउने हो। यो चाहिँ राजनीतिक पावरबाट आएको सक्षम हो, यो चाहिँ हामीले छानेर आएको सक्षम हो भनेर कसरी छुट्याउने त नि? यो पनि समस्या होला नि।
त्यसमा दुईटा पक्ष, एउटा चाहिँ पढ्दैमा होइन, पढ्नुको लागि क्षमता चाहिएला होइन, तर डिग्री हुँदैमा ऊ सक्षम भनेर मान्न सकिन्न होइन। हाम्रो सक्षम क्षमताको कारण चाहिँ होइन, त्यही त म भन्दैछु, जब कुनै व्यक्तिले पैसा तिरेर उसले त्यो एउटा पद ओगट्छ, ऊ त आफ्नो लगानी त उठाउँछ नि त।
हामी कसरी मापन कसरी गर्ने त्यो व्यक्तिलाई?
त्यसले गर्दा पहिलो शर्त हामीले त्यो लगानी ऊबाट खोज्नुहुन्न, पैसा उठाउनु खोज्नुहुन्न होइन। त्यसो गर्दाखेरि त्यो पुल फराकिलो बन्छ, पैसा नतिर्ने मान्छेहरू पनि त्यो पुलमा आउँछन्। अनि सक्षम मान्छेलाई खोजिसकेपछि, जसले पैसा तिरेको हुँदैन, सक्षम मान्छेलाई खोजिसकेपछि उसलाई आफ्नो क्षेत्रमा अटोनोमी पनि दिनुपर्छ क्या, काम गर्ने अधिकार, इन्टरफेयर गरिनु हुँदैन होइन। त्यसरी गरिसकेपछि त्यो सक्षम व्यक्ति एक पैसा नखुवाइकन आउनु पर्यो, दुई उसलाई अटोनोमी दिनु पर्यो, आफ्नो क्षेत्रमा काम गर्ने अधिकार दिनु पर्यो। त्यसो भने मान्छेले काम गर्न थाल्छन्। अहिले त पैसा पनि तिरेको छ, त्यो पैसा पनि उठाउनु पर्यो, अनि अब त्यो राजनीतिक लगानी पनि छ, राजनीतिक नेताले पनि उसलाई इन्टरफेयर गरिबस्छ। अनि जतिसुकै पढेको होस् न, जतिसुकै डिग्री होस् न, उसले त काम गर्न सक्दैन नि त। किन ऊ काम गर्ने नियतले आए तापनि उसलाई विभिन्न बन्धनले बाँधेको हुन्छ। त्यसले गर्दा हामीले नियुक्ति गर्दा पैसा नलिकन सक्षम मान्छे नियुक्ति गर्ने, अनि उसलाई चाहिँ आफ्नो क्षेत्रमा काम गर्ने अटोनोमी चाहिँ दिनुपर्छ, उसलाई अधिकार चाहिँ दिनुपर्छ। त्यसो गरियो भने अब 100% काम गर्छन् त्यो ग्यारेन्टी लिन सकिन्न, तर धेरैले काम गर्छन्, धेरैले काम गर्छ, जसले काम गर्दैन उसलाई निकाल्न सकिन्छ, अर्को रिप्लेस गर्न सकिन्छ। त्यो तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ।
हाम्रा युनिभर्सिटीहरू, मैले अघि ठ्याक्कै युनिभर्सिटीको उदाहरण दिए हुनाले के का कारणले युनिभर्सिटीमाथि प्रश्न उठ्छ?
यो एकदम राजनीति चाहिँ चाहिने भन्दा हाम्रो युनिभर्सिटीमा दलीयकरण बढी भएको हो। त्यो हुनुको कारण चाहिँ अब हाम्रो पहिलाको मतलब पूर्व मूलधारे पार्टीहरू भन्छौँ, उनीहरूको चाहिँ त्यो कार्यकर्ता रिक्रुट गर्ने ठाउँ नै युनिभर्सिटीहरू कलेजहरू भइदिए होइन। त्यसले गर्दा त्यहाँ चाहिँ विद्यार्थीहरूको बढी ऊहरू दलीयकरण चल्छ, हुँदा हुँदा प्राध्यापनहरूमा पनि दलीयकरण चल्छ, कर्मचारी तन्त्रमा दलीयकरण चलेको, चाहिने भन्दा बढी राजनीतिकरण दलीयकरण भयो, त्यसलाई चाहिँ न्यूनतम गर्नुपर्छ।
त्यो चाहिँ तपाईँहरू आउनुभयो भने त्यो परिवर्तन गर्न सक्नुहुन्छ। त्यो
त्यो गर्नुपर्छ। आज चाहिने भन्दा बढी दलीयकरण भयो, त्यसलाई न्यूनीकरण गर्न आजको आवश्यकता हो, गर्नै पर्छ।
बाहेक उज्यालो नेपाल पार्टीको भिजन के हो?
अब हाम्रो विभिन्न छ, अब एक होइन, अब विधिको शासन,
हामीले जे कुरा गऱ्यौँ अहिलेसम्म त्यो बाहेक।
अब विधिको शासन, सुशासन स्थापना गर्ने, त्यसपछि देशलाई समृद्धि बनाउने, देशमा समृद्धि बनाउने विभिन्न तरिकाहरू छन्। तर कुलमानजीले अस्तिको त्यो हाम्रो घोषणा सभामा प्रष्टसँग भन्नुभयो, हामीले बिजुली उत्पादनबाट र त्यो उत्पादनबाट बाहिर बेचेपछि त्यसको रेभेन्यूले हामीले यहाँ शिक्षा स्वास्थ्यमा धेरै सस्तोमा हामी उपलब्ध गराउन सक्छौँ क्या, किन हामी त स्रोत त भयो नि त, आम्दानीको स्रोत त भयो नि त। अहिलेसम्म हामीले खालि भनेका छौँ बिजुलीमा धनी छौँ, बिजुलीमा धनीको छौँ, तर उत्पादन गर्न सकेको छैनौँ, त्यसलाई एक्सपोर्ट गर्न सकेका छैनौँ। त्यसलाई व्यवस्थित रूपले उत्पादन गरेर त्यसलाई एक्सपोर्ट गरेर त्यसको रेभेन्यूबाट त देशमा धेरै सुविधाहरू दिन सक्छौँ। यस्ता थुप्रै छन्, कृषिमा छन्, टुरिज्ममा छ होइन, विभिन्न सेक्टरमा छ। त्यसबाहेक सामाजिक न्यायको कुरोहरू भयो, त्यसबाहेक सोसल सेक्युरिटीको कुरोहरू भयो, यी विभिन्न कुरोहरू छ।
तर त्यही कार्यक्रममा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा, उहाँले म यो पार्टीको सदस्य हो भन्नु भएन।
अहिलेसम्म सदस्य हुनुहुन्न।
म त जसको कार्यक्रममा पनि जान्छु, पहिला पनि उहाँले यो पार्टी दर्ता हुँदैछ है भन्ने चर्चामा पनि म यो पार्टीसँग, उज्यालो नेपाल पार्टीसँग मेरो कुनै पनि आबद्धता छैन भनेर उहाँले सामाजिक सञ्जालबाट प्रष्टीकरण दिनुभएको थियो। यो घोषणा सभा कार्यक्रममा पनि म प्रमुख अतिथिका रूपमा आएको, अरू पार्टीको रूपमा पनि जान सक्छु, त्यसैले मेरो यसमा संलग्नता छैन भन्नुभयो। यद्यपि उहाँ संलग्न हुनुहुन्छ। यो हात्ती छिरिसक्यो, पुछार किन अड्किरहेछ, के हो, किन उहाँले भन्न सक्नु भएको छैन?
त्यो चाहिँ अब अहिले प्रष्ट रूपले भन्ने हो भने यो नागरिक सरकार हो होइन, र उहाँले औपचारिक रूपमा अहिले उज्यालो नेपाल दलको सदस्यता पनि लिनुभएको छैन। त्यसले गर्दा कानुनी लिगली रूपमा यो उहाँ यो अहिले पार्टीको सदस्य पनि हुनुहुन्न। तर अब हामी सबै मिलेर यो पार्टी निर्माण गरेका हौँ, त्यसले गर्दा र हामी सबैको अन्डरस्ट्यान्डिङ उहाँ चुनाव लड्नको लागि मन्त्री पद छोडेर यो पार्टी जोइन गर्नुहुनेछ र यो पार्टीलाई नेतृत्व गर्नुहुनेछ भन्ने हाम्रो सहमति वा बुझाइ वा सबै कुरो त्यही हो।
र अहिले चाहिँ धेरै मान्छेले भन्ने गरेको चाहिँ अब उहाँको लोकप्रियताको आडमा मात्रै तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। हुन त हामीले यो विषयमा धेरै कुरा गरिसकेका छौँ, तैपनि उहाँको लोकप्रियताको शब्दलाई मैले यहाँ राखिनँ भने न्याय नहोला। उहाँको लोकप्रियताको आडमा यो पार्टी गठन भयो, लोकप्रियताको आडमा अरू पार्टीहरू पनि गठन भयो विगतमा, तर ती चाहिँ जनतासँग जान सकेन, सहर केन्द्रित भयो कि अलिकति ती चाहिँ के भन्छ सुकिला मुकिला टाइपको, सहरमा मात्रै बस्ने इलाइट वर्ग टाइपको मान्छेहरूलाई समावेश गर्ने, जनतासँग नजोडिने, त्यो लोकप्रियता रेडियोमा सुनेको अथवा पत्रिकामा सुनेको आधारमा मान्छेले एक दुई चरण चाहिँ समर्थन गर्ने, तर त्यसपछि समर्थन गुमाउने त्यो विगत छ। अहिले पनि कुलमान घिसिङको लोकप्रियताका कारण यो पार्टी बन्यो भन्ने छ। यसलाई कसरी चिर्ने, कसरी पुग्दै हुनुहुन्छ गाउँठाउँ?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। त्यो हामी डेफिनेटली उहाँको लोकप्रियतालाई हामी फाइदा लिन्छौँ, तर त्यो लोकप्रियतापछि हामी चाहिँ सङ्गठनिक विस्तार गर्नुपर्छ, एउटा विचारधाराले सबैलाई बाँध्नुपर्छ। त्यसो गऱ्यौँ भने चाहिँ हामी दिगो हुन्छौँ होइन। र हाम्रो लक्ष्य त्यही छ, सङ्गठन निर्माण गर्दै जाने, विचारले बाँधेर सङ्गठन निर्माण गर्ने। र अर्को कुलमानजीको लोकप्रियताको मा अलिकति केही फरक छ उहाँको लोकप्रियता र अरूको। कोही चाहिँ माइतीघर मण्डलामा आवाज निकालेर भ्रष्टाचारको विरुद्ध आदि इत्यादि निकालेर लोकप्रिय हुनुभएको छ, उहाँ चाहिँ डेलिभरी दिएर लोकप्रिय हुनुभएको छ। फेरि त्यो डेलिभरी पनि कस्तो डेलिभरी भने हुम्लाको एउटा जनताको घरमा भए पनि बिजुली बलेको छ होइन, ताप्लेजुङको एउटा के अरे घुन्साको गाउँमा भए पनि बिजुली बलेको छ, तराईको एउटा गाउँमा भए पनि बिजुली बलेको छ। त्यसले गर्दा त्यो चाहिँ त्यो बिजुली फेरि कस्तो कन्टेक्स्टमा बस्यो, 18 घन्टा लोड सेडिङ भएर मान्छे आकुल व्याकुल भएको ठाउँमा बिजुली बल्यो होइन। त्यसले गर्दा उहाँको चाहिँ त्यो डेलिभरीको लोकप्रिय हो, अरूभन्दा फरक लोकप्रिय छ र त्यो चाहिँ फेरि गाउँ गाउँमा पुगेको लोकप्रियता छ क्या। अब त्यसलाई हाम्रो चुनौती भनेको छ, त्यसलाई सङ्गठनमा बदल्नु पर्यो, रूपान्तरण गर्नु पर्यो। रूपान्तरण गर्नु सकेनौँ भने त तपाईँले भनेको जस्तो समस्याहरू आउन सक्छ। हामीसँग अवसर छ, तर त्यो अवसरलाई हामीले पक्रिन सक्नुपर्छ। हामीले पक्रिन सकेनौँ भने फेरि त्यो पनि एउटा चुनावी माहौल मात्र बन्न सक्छ।
अनि योसँग जोडिएको ठिक छ, उहाँको डेलिभरी विथ लोकप्रियता विथ डेलिभरी भयो। यस्तै लोकप्रिय व्यक्तिहरूसँग, लोकप्रिय व्यक्तिका समूहसँग अथवा राजनैतिक दलसँग मिलेर अगाडि जाने चर्चा हामीले लामो समय सुन्यौँ। तर अहिले चुनावको त एकदमै धेरै नजिक नजिक आउँदैछौँ जस्तो लाग्छ। यहाँसम्म आउँदाखेरि कतै पनि सहमति बनेको, एकता हुँदै गरेको, एकताका लागि पर्याप्त रूपमा वार्ता भएको जस्तो देखिँदैन। त्यहाँनिर कतै कसैको अहमले अप्ठ्यारो पारिरहेछ कि सबैले आफ्नो लोकप्रियताको शक्ति बढी भएको घमण्ड छ कि के भयो?
म यो कुरोमा पूर्ण रूपले म अग्रित छैन, किनभने जस्तो अब बालेनजीले आफ्नै पार्टी खोल्ने उहाँ लागिरहनु भएको छैन। इभन जेनजीहरूले पनि कोही साना साना ग्रुपहरूले पार्टी खोल्नुभयो होइन, सबै जेनजीहरूको सशक्त पार्टी खोल्ने लक्ष्य छैन। र यी विभिन्न समुदायका जस्तो बालेनजीकै टिम मेम्बरहरू हाम्रोमा हुनुहुन्छ होइन, जेनजीहरूको समर्थन हाम्रोमा हुनुहुन्छ, केही जेनजीहरू हुनुहुन्छ। अब खालि एउटा चुनौती हो भने 100% सबैलाई चाहिँ ल्याउन सकिँदैन होइन, विभिन्न कारणले अब नेतृत्वको व्यवस्थापनदेखि लिएर आफ्नो अहमतालेदेखि लिएर सबैले चाहिँ ल्याउन सकिँदैन। तर हामीले बढी से बढी ल्यायौँ भने त्यो त्यति नै सकिन्छ र त्यो नै काफी हुनेछ भन्ने हाम्रो विश्वास छ।
हामी अन्ततिर आयौँ। मलाई फेरि एकखेर पूर्वी पहाडतिर अथवा पूर्वतिर जान मन लाग्यो, जहाँनिर तपाईँहरूले आन्दोलन गर्नुभयो, त्यो आन्दोलन सकिएको छैन, किनभने माग सम्बोधन भएको छैन, त्यसैले आन्दोलन सकिएको छैन होला भन्ने मलाई लाग्छ। अहिले तपाईँहरू एक्टिभली आन्दोलनमा हुनुहुन्न। त्यही पहाडको छेउछाउमा एउटा अर्को नयाँ पार्टी खुलेको छ, हर्क साम्पाङको नेतृत्वमा। उहाँ लोकप्रिय व्यक्ति हुनुहुन्छ, धरान उपमहानगरपालिकाको नेतृत्व गर्नुहुन्छ जनप्रतिनिधिका रूपमा। अहिले पार्टी खोलेर उहाँ पनि संसदीय राजनीतिमा छिर्दै हुनुहुन्छ। तर कुलमान घिसिङलाई उहाँले गाली गरे हुनुहुन्छ यो सामाजिक सञ्जालबाट। कहाँनिर कुरा मिलेन, के भएछ, तपाईँहरूले किन मिल्न सकेका छैन भन्ने लागेको छ?
यो कुरा नमिलेर होइन, उहाँ हामीसँग तर्सेर, किनभने उहाँले नि अहिले जो एउटा हाम्रो मत क्षेत्र चाहिँ एउटै हो होइन, जस्तो यो ठुला पार्टीहरूसँग असन्तुष्ट ग्रुप हो। अब हामीले चाहिँ डेलिभर गरेका छौँ, हामी सक्षम मान्छेहरू छौँ, अनि उहाँले चाहिँ अब हामीभन्दा अगाडि चाहिँ ती मतदाता र ती सपोर्टरहरूलाई क्याप्चर गर्न चाहनुहुन्छ। त्यो गर्नको लागि के त उहाँको कम्पिटिटरको हामी हौँ, हामीसँग डराउनु भयो होइन। त्यसले गर्दा हामीलाई आक्रमण गर्नु उहाँको त्यो रणनीति भन्न सकिन्छ।
अहिले उहाँले के भन्नुभएको छ भने, म जुन जुन जिल्लामा कार्यक्रम गर्न गइरहेको छु त्यो जिल्लामा कुलमान घिसिङले बिजुली काट्न लगाइदिएर हाम्रो कार्यक्रम, हाम्रो आमसभाहरू प्रभावित पारिदिरहेछन्, बिथोलिदिरहेछन् भन्नुहुन्छ उहाँ।
अब हर्कजीको कुरा पत्याउने हो भने त यहाँ अब संसार पल्टिन्छ होइन। त्यसले गर्दाखेरि उहाँको अब एकै रातमा 10-12 वटा ट्विट आउँछ, त्यो 10 जनालाई संसारभरिकोलाई आरोप लगाएर ट्विट आउँछ। अब उहाँको ट्विटलाई पत्याउने हो भने चाहिँ अब मैले भने संसारै पल्टिन्छ। त्यसले गर्दा उहाँको ट्विट पछि नजाउँ, त्यो उहाँको एउटा रणनीति हो।
तर उहाँले तपाईँहरूलाई सपोर्ट गर्नुभयो नि विगतमा, होइन?
हामीलाई होइन, हाम्रो साझा उम्मेदवार डकेन्द्र थेगिमको उसमा आएर उहाँले पनि अब प्रचार प्रसार गर्नुभएको, सपोर्ट गर्नुभएको निश्चित त्यो सत्य हो।
अहिले डकेन्द्रहरू पनि तपाईँसँगै हुनुहुन्छ अथवा एउटै पोलिटिकल पार्टीमा हुनुहुन्छ भनेपछि त्यो मित्रता शत्रुतामा बदलिँदाखेरि त तपाईँहरूलाई पनि अलिकति अजिब सा लाग्ने हुन्छ नि, त्यो लाग्यो होला।
त्यसको लागि हामी धन्यवाद दिन्छौँ, हामीसँगै छौँ। हजुर, मैले त्यति मानेको छुइनँ, किनभने हर्कजीसँग गठबन्धन हुने धेरै सम्भावना छ, किनभने उहाँ एक्लैले जित्नुहुन्न, उहाँलाई पनि हाम्रो आवश्यक छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले मैले बुझेको चाहिँ हामी फिल्डमा जानुभन्दा अगाडि नै त्यो बिचको जो सपोर्ट बेस छ त्यसलाई क्याप्चर गर्नको लागि चाहिँ उहाँले रणनीतिक रूपले यो यसरी अब गाली गलोज भनौँ, क्रिटिसिजम भनौँ, त्यो गरिरहनु भएको छ। तर एक प्रकारले त्यसले उहाँको इमेजलाई, उहाँ जुन किसिमको एउटा इमेज थियो नि, अब नकारात्मक इमेज पनि छ त्यसको, त्यसलाई झन् चाहिँ अब रिएन्फोर्स गरिदिएको छ क्या।
अब तपाईँहरू गएर त्यो ठाउँमा उहाँले आमसभा गरेको ठाउँमा पनि पार्टीको आमसभा गर्नुपर्छ। त्यो पार्टीको आमसभामा जानुभयो भने हर्क साम्पाङले उठाएका प्रश्नको जवाब दिन पनि तपाईँहरू बाध्य हुनुहुन्छ, होइन? हामीले बत्ती काटेका होइनौँ, हामीले उहाँको विरोधमा केही पनि गरेका छैनौँ, त्यस्ता नराम्रा कामहरू भन्नु त पर्ला। अलिअलि तपाईँहरू सानो स्वरमा नरम हुँदै भन्नुभयो भने पनि द्वन्द्व त बढ्ने होला, त्यसले फाइदा कसलाई पुर्याउँछ?
त्यसमा अब हर्कजीले यो लेभलले आक्रमण नगरे हुन्थ्यो भन्ने त हुन्छ होइन, गरिदिएको भए हुन्थ्यो, तर उहाँले गरिसक्नुभयो। त्यसले गर्दाखेरि अब हामी अब राजनीतिक प्राणी हौँ, अब अनेक किसिमका मान्छे हुन्छन् अब राजनीतिमा। हर्कजीको आफ्नै स्टाइल छ, उहाँले आफ्नै इमेज बनाउनु भएको छ। एक किसिमको मान्छेले सुरुमा आकर्षण हुन्छन्, पछि उहाँसँग विकर्षण हुन्छन् क्या, उहाँको आफ्नो युनिक स्टाइलले गर्दाखेरि होइन। त्यसले गर्दा हामी धैर्य छौँ, हामी उहाँले गाली गर्दै गरौँ, आवश्यक ठाउँमा हामी जवाब दिनेछौँ वा स्पष्टीकरण दिनेछौँ, तर हामी उहाँबाट साह्रै तर्सिएका छैनौँ।
हस्, यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर महेन्द्र सुन्दर लावती, उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, अमेरिकाको वेस्टर्न मिसिगन युनिभर्सिटीमा प्राध्यापन क्षेत्रमा हुनुहुन्छ अहिले पनि। नेपालमा राजनैतिक दलमा समावेश भएर अब खुला राजनीतिमा लाग्दै गर्दाखेरि अबका चुनौतीहरू, यो पार्टीका लक्ष्यहरू लगायतका विषयहरू कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।